To the our new vlog. आजको भ्लगमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ तपाईँहरूकै साथी, तपाईँहरूकै भाइ, तपाईँहरूकै दाजु चाहिँ भोजपुर जाँदैछ। अनि आज चाहिँ हामी यहाँ कहाँ सभा खोलामा अनि त्यसको पुलमा चाहिँ हामी आइपुगेको छौँ। सो भिडियोलाई हेरेर अन्तिमसम्म लाइक, कमेन्ट, सब्सक्राइब गरिहाल्नुहोस् र हामीसँग कन्टिन्यू आउनुहोस्। एकचोटि यसो भ्यू देखाइदिनुहोस् त।
अब चाहिँ हामी फाइनल्ली यहाँ सब खोलाबाट अब चाहिँ हामी जानुपर्ने हुन्छ भोजपुरतर्फ। सो म स्टार्ट गर्नेछु बाइकले, स्टार्ट गरेर हामी जानेछौँ। Let's go. हामी चाहिँ अब सब खोलाको यो पुलदेखि नै हामी चाहिँ बाटो लागिसकेका छौँ। बाटो लागेपछि थोरै यहाँदेखि हामी भोजपुरतर्फ लाग्नेछौँ। अनि एकदम राम्रो छ यो पुल। सो हामी चाहिँ लाग्दैछौँ बाटो, रमाइलो छ यो बाटो। तपाईँहरू एकचोटि चाहिँ हिँड्नै पर्ने बाटो चाहिँ यो बाटो हो। सो रमाइलो हुँदैछ, तपाईँहरू पनि घुम्नुहोस्, रमाइलो गर्नुहोस्। यस्तो हरियाली छ। अहिले चाहिँ हामी थोरै यता आएपछि अक्करको भिर भन्ने ठाउँमा आइपुगेको छौँ। यो भिर चाहिँ खतरा छ है। पहिला धेरै घटना पनि घटेको भनिन्थ्यो, अब मलाई चाहिँ थाहा भएन, र पनि ठाउँ चाहिँ मजाको छ। तपाईँहरू आउन सक्नुहुन्छ, त्यो बाटो मजाले घुम्न सक्नुहुन्छ। अक्करको भिर यस्तो डरलाग्दो छ, एक मिस्टेक दुनियाँ फिनिस। तल चाहिँ खोलामा पुगिन्छ होइन। बिस्तारै साधनहरू चाहिँ मजाले चलाउनुहोस् ध्यान दिएर। भिर खतरा छ अनि खोला पनि दामी छ, ट्र्याक्टर आउँदैछ। माथि हेर्न सक्नुहुन्छ कत्रो पहिरो छ, कत्रो भिर छ। सो ध्यान दिएर चलाउनुहोस्, भनिन्छ नि आफ्नै ज्यानको आफै माया गर्नुहोस्। सो यहाँ चाहिँ मान्छेहरू पनि बस्छ अनि हामी चाहिँ नबसिकन चलिदिएको ल। अनि सो घुम्दै गर्नुहोस्, रमाइलो गर्नुहोस्, मेरो भ्लगलाई हेरिरहनुहोस् र माया तपाईँको सपोर्ट दिइराख्नुहोस् भन्न म चाहन्छु। कस्तो दामी खोपेर यो चाहिँ बनाएको छ, मलाई लास्टै मनपर्छ यस्तो चाहिँ बाटो। हेर्न सक्नुहुन्छ यस्तो दामी मजाले खोपेर बनाएको छ। सो यो चाहिँ बब्बाल छ, एकदम दामी छ। केटाहरू बब्बाल टल्किरहेछ। हुँदाहुँदै हामी यहाँ आइपुग्यौँ लेगुवाको बाटो। लेगुवामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो लेगुवा भन्ने ठाउँ हो, जुन चाहिँ भोजपुर जाने बाटो। सिधै गयो भने हामी धनकुटा पुग्छौँ, अनि तर यो पुलदेखि तऱ्यो भने चाहिँ हामी भोजपुर पुग्छौँ। सो पारिपट्टि चाहिँ भोजपुर हो, वारी चाहिँ धनकुटा हो। अनि हामी यहाँ बस्नेछौँ, खाजा खानेछौँ र हामी बाटो लाग्नेछौँ। र मेरो भ्लगलाई हेरिराख्नुहोस्। भोजपुर म जसरी भए पनि तपाईँलाई पुऱ्याउने नै छ।
फाइनली गाइस, अब चाहिँ हामी लाग्न आँटेको छौँ भोजपुरतर्फ। खाजासाजा खायौँ लेगुवामा। अनि भोजपुर चाहिँ अब यो तल जानुपर्ने हुन्छ। यो उँभो चाहिँ खाँदबारी, यता चाहिँ भोजपुर। सो हामी भोजपुर जानेछौँ। चल चल चल।
फाइनली गाइस हामी चाहिँ भोजपुरको पिउली बजारमा आइसकेको छौँ। अनि यो चाहिँ एकदमै राम्रो शान्त मजाको हाम्रो पिउली बजार दिइरहेछ। अनि यहाँबाट चाहिँ अब हामी जानुपर्ने हुन्छ भोजपुरतर्फ। भोजपुर जान अझै लाग्छ। अनि यता चाहिँ हाम्रो यता चाहिँ हामी लाग्दैन, हामी भोजपुरतर्फ नै जान्छौँ। सो गाइज भिडियोलाई हेरिराख्नुहोस्, म पनि छु अनि मजाले हामी पुग्नेछौँ। सो आजको यात्रा भोजपुरसम्म छ। हामी प्युलीमा एकछिन बिसाएको थियौँ। अनि भिडियोलाई हेर्दै गर्नुहोस् र कन्टिन्यू हामी भोजपुर पुऱ्याएर तपाईँलाई छोड्ने नै छौँ, भोजपुरको दृश्य देखाउने नै छौँ। सो भिडियोलाई हेरिराख्नुहोस्। अब चाहिँ हामी प्युलीबाट लागिसकेको छौँ भोजपुरतर्फ। अब यो माथिबाट जानुपर्ने हुन्छ। सो कन्टिन्यू जाउँ।
भोजपुर आउनुभन्दा अगाडि चाहिँ खतरा भिड, कस्तो दामी खतरा भिड रहेछ। अनि यो चाहिँ खोपेको होला सायद होइन, यस्तो दामी भिड छ। अनि रोडको छेउमा अनि दामी लाग्यो मलाई चाहिँ, अनि त्यही भएर यसो हेरेको भुइँ डेन्जर रहेछ भिड। यो भिड कटेर हामी जानेछौँ। फाइनली हामी धेरै सङ्घर्षको बादमा भोजपुर बजार पुगिसकेको छौँ। कस्तो दामी दामी घर रहेछ यो, हेर्नु सक्नुहुन्छ। यतापट्टिको हेर्नु सक्नुहुन्छ, यो व्हाइट कलरको कस्तो बब्बाल बब्बाल घर, मलाई त लास्टै मन पर्यो। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। अनि दामी लाग्यो यो घरहरू चाहिँ, पुरानो स्टाइलको बट राम्रो। अनि हामी बजार बजार घुम्दैछौँ बिस्तारै, अनि हेर्नु सक्नुहुन्छ त्यस्तै टाइपको घरहरू सबै छ। सो हामी घुम्दैछौँ, रमाइलो गर्नुहोस्। तल बजार निस्किन अझै टाइम लाग्ने हुनाले सुरुमा चाहिँ यो देउराली कस्तो दामी ठाउँ, यो देउराली भन्ने ठाउँमा हामी आयौँ। देख्न सक्नुहुन्छ देउराली। अनि कस्तो दामी मजाले बनाउनु भएको रहेछ खुकुरीको होइन, यो किराँतको राईको भन्दै थियो। अब खासै हामीले वास्ता गरेनौँ, यसलाई ठक्क हेरिराख्यौँ। अनि रमाइलो रहेछ यो ठाउँ, घुम्नुहोस्, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अनि हामी चाहिँ बाइकमा थियौँ र यसो सर हेरेर मात्रै फर्किहालेको। यो उमादेको घर चाहिँ मलाई अचम्म लाग्यो क्या, कस्तो जङ्गलको बिचमा बाँसले छोपिरहेछ होइन, घर बनाइरहेछ, त्यस्तो खतरा घर देखेँ मैले। सो यो चाहिँ मेन बजार देख्न सक्नुहुन्छ, यहाँ बस पार्क, अनि यसलाई चाहिँ भोजपुर बजार भनिँदो रहेछ। हेर्न सक्नुहुन्छ बोर्डमा भोजपुर बजार। अनि राम्रो छ। हामी चाहिँ अब हल्का यसो डुल्ने छौँ मात्रै, रहेछ। अनि हिँड्दै थियौँ, रमाइलो भयो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, घुम्नुहोस्, रमाइलो गर्नुहोस् र अर्कोचोटि यसरी नै घुमिराख्नुहोस् भन्न चाहन्छु। यो चाहिँ कस्तो दामी रहेछ होइन बजार, अनि भिडभाड पनि यसै राम्रै छ होइन, मजा छ, रमाइलो छ, घुम्नुहोस्। अनि हामी चाहिँ यसरी गएको थियौँ यसो सर, हामी चाहिँ पुग्ने मात्रै डुल्ने कस्तो रहेछ भनेर आएको थियौँ। सो डुल्यौँ, रमाइलो गऱ्यौँ। अनि कस्तो दामी ठाउँ छ, वातावरणले पनि साथ दियो, पानी पर्ला जस्तो थियो तर परेन।
गल्ली गल्ली पनि निस्किएको।
हामी चाहिँ गल्ली गल्ली हिँड्दै गयो अनि मेन रोड निस्किनको लागि अब बाटो थाहा थिएन होइन, सोध्दै सोध्दै यस्तो गल्लीबाट अनि ठक्क आएर यो गल्ली यसरी छिरेर चाहिँ हामी मेन रोड निस्किन आँटेका छौँ। अनि एकदम सो गाइज, अब चाहिँ हामी बिसाउने ठाउँमा आइसकेको छौँ, सुत्ने ठाउँमा। सो आजको रात यहीँनिर कट्छ अनि भोलि मात्रै हामी खातबारी जान्छौँ। र आजको यात्रा एकदमै राम्रो भएको छ। खातबारीदेखि हामी भोजपुरसम्म आएका छौँ, भोजपुर बजारसम्म डुलेका छौँ। अनि मेरो भ्लग हेर्दै गर्नुहोस्, यस्तै यस्तै भ्लग आउँदै नै छ। मेरो जीवनभरिको एभ्री कुरा तपाईँहरूले देखाउने नै छु। सो आजलाई चाहिँ म यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। फेरि पनि हामी अर्को भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्म तपाईँहरू फिट एन्ड फाइन स्वस्थ रहनुहोस् अनि मेरो भिडियोलाई हेरिराख्नुहोस्। जति लाइक कमेन्ट सब्सक्राइब गर्नुहुन्छ मलाई धेरै खुसी हुन्छ। सो अहिलेलाई सबैलाई bye, good night, see you in the next video, bye.